शादी गर्ने हुन्, हामीलाई शादी नगर्न भनिया हुन्, ए राजाका सन्तान बाउरा आउने हुन्, हामी चाहिँ के त्यसै बस्ने हुन्, हामीलाई यत्र धोका दिने।
ए अँ त हो
अब फर्केर यो चाहिँ नि तपाईँको चाहिँ देउडा हाम्रो घरको छेउमा एउटा देउडा छ।
अँ देउडा छ।
देउडा भनेको अगाडिको हात भने यसरी गरेर त्यो यो देउडाको आफ्नै दाल छ।
अँ हो
मलाई फेरि एकदमै भर छ।
माथि पर्ने डन्डेलधुरा, तल पर्ने डोटी, डोटीका दर्शकलाई प्रणाम कोटी कोटी, म त राई झुमा झुमा क्यामत क्याकी छोराई।
तँलाई पर्ने डोटी। अँ अँ कोटीमा त राई जुमा जुमा क्यामच क्या कि छौ राई
हेलो नमस्कार, यहाँ सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो मुन्द्रेको कमेडी क्लब र यहाँ सम्पूर्ण उपस्थित दर्शकहरूलाई एकदम स्वागत गर्न चाहन्छु। हामीसँग छन् यो सुदूरपश्चिमका एकजना चतुरे, चतुरेलाई पनि आज चाहिँ हाम्रो अध्यक्ष दिपाश्री निरौलासँगै गएर बसिदिन हार्दिक।
त भनेपछि सिक्नुहोस्।
मागेर केटी पाइन्छ भने कति राम्रो नि, अहिले त खोज्न जान्छन्, टिप्न जान्छन्,
अँ त घरमा भाउजूले खुवाउँछन् के भने म त हो।
केही खुवाउँदैन नि, मैले हजुर खुवाउनुपर्छ।
तुम हेतला छौ तम्री सौराइमा छौ। आज मैले ओहो कुडाइदिन गर हाँस्य व्यङ्ग्यका एक किङ तमरा सामु ल्याइकन आएका छौँ। जति पनि बस्या छौ, ठाउँ ठाउँमा बस्या छौ, नेपालका कुना काप्चामा बस्या छौ, विदेशका कुना काप्चामा बस्या छौ, यो चतुर्या तमलाई तिनै हँसाउने मान्छे ल्याइकन आइसकेको छ। नाम भन्नै तपाईँले अनुहार हेरिकन चिनिहाल्छ को हुन् त भनिकन ओ भन्न छु। स्वागत छ तिमीलाई तम्री सौराइमा।
धन्यवाद भनिस् नानी।
तम निकै छौ, निकै छौ भने यस टुकटुकाना छौ।
के छौ? निकै छौ भनेको सन्चै छौ भने हो, निकै हो, टुकटुकाना हो।
ओहो हजुर
तमी किङ भनेका हौ, अब फेरि राष्ट्र ऊ गणतन्त्रमा किङ भने हो त लफडा हुने होला
किङ, त्यो राजा त किङ पहिले थिए, अहिलेका किङ तमी भने हो त मुन्द्रे कमेडी क्लबका किङ आज हाम्रा सामु छन्।
भनिएछ। ठिक छ, किङ छ, धन्यवाद।
निकै छौ त मैले भनिहालेँ।
निकै छौ भनेको सन्चै त।
अँ त हो पर पश्चिममा गएका छौ किन बड्डौ तमी?
किन नजाने हुन् बटा, अनि हामी डडेलधुरा पुग्या हौँ, डोटी पुगेका हौँ, डडेलधुरा हम पुरा कार्यक्रम गरेर फर्किएका हौँ, अत्तरिया पुरै सुदूरपश्चिम मेला गएका हौँ,
ए डडेलधुरा पुग्या हौ, डोटी पुग्या हौ, पत्तरिया पनि पुग्या रहेछ, मेरै घरमा चाहिँ पुगेर रहेछ। ओहो धनगढी।
धनगढी गएका हौँ, धनगढी अत्तरिया महेन्द्रनगर टिकापुर भक्तपुर कैलाली चाँदनी दोधारा,
अब मैले भन्नुपर्ने ओहो दोधारा चाँदनी।
दोधारा चाँदनी।
अनि यो मुन्द्रेको कमेडी क्लब कतिको उद्यम मचाइरहेको छ भने यो बाहिर त खुबै उद्यम मचाएको छन्, भित्र कतिको मचाउनुहुन्छ?
म त भित्र नि मचाएको छ, राम्रै भइरहेको छ, अब सबैले हेरिरहेका छन्, सबैले मन पराइरहेका छन्, सबैले कोही चाहिँ गाली पनि गर्छन्, कोही ठिक छैन भन्छन्, कोही ठिक छ भन्छन्, ठिकै आइरहेछ।
हजुर हजुर भन्नेलाई भन्न दियो भने
भन्न त भन्ने खै कसका मुख ठोक्न सक्ने हुन् हामी।
त भन्नेलाई एउटा प्रकारले भन्नेलाई भन्न देऊ, सुन्नेलाई सुन्न देऊ, आफ्नो कामलाई चलिराख।
आफ्नो काम गरिराख।
अनि छक्का पन्जा दीपक राज गिरीले डायलग हाने त्यो राजा भन्ने। अब यहाँ मुन्द्रेले हान्नुपर्छ राजा तम्री सौराइमा। हाम्रा किङ राजा उनै हुन्। आज तम्री सौराइमा चाहिँ अब राजाको रोल पर हाम्रा सुदूरपश्चिमका लागि तमले सर्काउने,
सर्काउने हुन्, सर्काउने हो, सर्काउने हुन्।
सर्काउने हुन्। के सर्काउने? सर्काउने त सर्काउने हुन्, क्या सर्काउने हुन्?
तिमी चाहिँ शादी गर्ने हुन्, हामीलाई शादी नगर्न भनिया हुन्, ए राजाका सन्तान बाउरा आउने हुन्, हामी चाहिँ के त्यसै बस्ने हुन्, हामीलाई यत्र धोका दिने।
ए अँ त धोका दिने, तर धोका दिने देख्दा साह्रै रिस उठ्छ भने, धोका दिने देख्दा साह्रै रिस उठ्छ भने।
उठ्छ उठ्छ उठ्छ,
अनि यो छक्का पन्जा तिमी बाघो के भने यो अनि चलेको चले चलेको चले चलेको चले।
चलेको चलेको चले। यो त
अनि यसलाई गुडाउने मान्छे चाहिँ क्या त लाग्छन् अहिले?
यो गुडाउने मान्छे सबै दर्शकहरू, उहाँहरूले गुडाउने हुन्, आउने हुन् हलमा हेरिदिने गुडाउने।
वा अनि ट्रेन आउने भन्थे, सबै बसेर गुड्ने भन्थे, त्यो गुडेन, तर छक्का पन्जा चाहिँ गुड्यो भने
छक्का अब ट्रेन त अब सरकारले ल्याउने, कहिले ल्याउने कहिले ल्याउने।
हो। अनि यो छक्का पन्जा 1 2 3 सम्म निस्काउन कारण किनभने एकै निस्का पनि भइहाल्थ्यो, त्यत्रो चलेको थियो, त्यत्रो उ गरेको थियो।
होइन होइन, त्यही त अब तपाईँको एउटा ब्रान्ड हो नि त होइन, चल्ने हो नि त। छक्का पन्जा भनेपछि सबै चलिगएका हुन्, त्यही भएर हाम्रो राजा छन् नि, राजा भए हुन् बड्डा, उनलाई चिनेको
हो त राजा बड्डा पर चिनाएको छु मैले उनलाई, पर टिभीमा देख्दछु, कहिले काहीँ पुरै हल्लाउँछन् ज्यान।
लाउँछन्।
हुन आजभोलि के कति काममा बिजी हुनुहुन्छ त तपाईँ?
म यही हो हजुरको, त्यही उनीहरूको कमेडी क्लब लागिरहेछ एकदमै।
हजुर
त्यसबाहेक यस्तै अब कहिलेकाहीँ यसो मिडियातिर हुन्छ, कहिले के काम हुन्छ, अब एफएमतिर पनि काम गर्छु।
हो।
त्यस्तै हो।
एफएमतिर रेडियो अडियो।
रेडियो अडियो पनि छु, एउटा बिएफएस गोर्खा रेडियोमा पनि छु।
हजुर। अनि यो मुन्द्रेको कमेडी क्लबमा उधुम मोचामा त मोचायो, अनि यो भित्री उधुम यसरी कसरी मोचिन्छ भने?
म चिन्छ नि, गरेपछि म चिहाल्छ नि, भित्री म चिहाल्छ नि, मैले
म त गरेपछि मोचिन्छ, अनि नमोचिने पिङको 100 झट्का भने चाहिँ मोचिने पिठको एकै झट्का पनि लागेको छैन भने अनि कुराइजन गर।
एकै झट्का लागेको पुरै गर।
त यहाँ त चतुरे आइसकेको छ, अब तिमीले
यो सुदूरपश्चिमका चतिरा हुन् नि।
चतुरे हो त कुराइजन गर। यही चतुरे पर पश्चिमबाट काठमाडौँ आयो हेर पहिलाचोटि आउँदा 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 बाटामी पुग्यो, आधा बाटामी।
पहिला आयो आयो आयो। यस्तो बाटोमा।
तर आइसँग काठमाडौँ प्रवेश गरिसक्यो हेर। यहाँ त इयार छ, टाउको साना भुँडी ठुला भएका मान्छेको मात्रै स्वर रहेछ हेर। आउँदै थिएँ आउँदै थिएँ फेरि जाममा फसी। अब यो हाँस्य व्यङ्ग्यले जाम कसरी हटाउँछ दर्शकबिनका लागि?
हजुर हजुर।
हाँस्य व्यङ्ग्य किङ त आइसकेका छन्, अब यो काठमाडौँको जाम, दर्शकबिनका दिमागको जाम अब मुन्द्रेले कसरी खुलाउँछ?
मुन्द्रेले दिमागको जाम चाहिँ अलिअलि हटाउँछ। तपाईँले भने जस्तो दिमागको जामलाई चाहिँ अलि हाँसेपछि त्यो खुल्छ होइन, हाँसेपछि।
त हजुर हजुर।
तर अहिले मान्छेहरू खोइ त्यति धेरै हाँस्न चाहेको जस्तो म देख्दिनँ। धेरै मान्छेलाई टेन्सन तनाव है, फुर्सद छैन, यो छैन, हाँसिहाल्यो नि मात्रै छ हाँस्ने, नर्मल भित्रदेखि हाँस्नै खोज्दैन नि।
ओहो, मन भित्रैदेखि हाँस्न चाहने तर हाँस्ने नखाने।
अब यत्रो कार्यक्रम तपाईँको बनाएर स्टेज बनाएर सबै गरेर अब गरिरहेको छु, कतिलाई चाहिँ राम्रो लाग्यो हाँस्यो भने चाहिँ कतिलाई ठिकै लाग्यो भन्छ।
हजुर त्यो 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 हाँस्यौँ त भयो, देखावटी हाँसो है। अनि एक हिसाबले पश्चिम त्यत्रो रुइराखेको छ, होइन अझसम्म हत्यारा पत्ता लागेको छैन त्यो।
एकदमै।
यही सम्बन्धी सरकारलाई तिमी के भन्न चाहन्छौ?
हामी त सरकारलाई त उहिले मैले लेखेको पनि छु, उहिले भन्नुपर्ने कुरा जति हामीले भनिसक्यौँ, सारा जनताले भनिसकेका छन्।
उहिले हानिसक्यो हो झटारो।
सरकार असफलता हो, तुरुन्तै पत्ता लाग्नुपर्छ त्यहाँ।
अब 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 हाँस्य व्यङ्ग्य, हजुर हो त। अब हाँस्य व्यङ्ग्य कलाकारका तर्फबाट निर्मलालाई हुने सपोर्ट सहयोग के हुन्छ?
होइन, अब उहाँको चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ उहाँको आत्माले शान्ति जब पाउँछ तब उहाँको हत्यारा पत्ता लाग्नु पर्यो।
हजुर हो।
त्यसबाहेक अब उहाँको परिवारलाई राज्यले हेर्नु पर्यो। जस्तो बुवा बिरामी हुनुहुन्छ, अहिले यहाँ उपचार गरिरहनु भएको छ, उहाँको परिवारको, उहाँको चाहिँ अरू जुन दिदीबहिनीहरू छन्, भाइहरू परिवार छन्, उहाँको लालन पोषण परिवारले गर्नुपर्छ।
हजुर हजुर
अहिले एउटा चाहिँ सामान्य मृत्यु भयो कसैको भने त शहीद घोषणा गर्छ भने उहाँलाई पनि क्षतिपूर्ति दिनुपर्छ राज्यले।
हजुर।
यो एकदम जघन्य अपराध हो। बाँकी अब उहाँको प्रतिष्ठान बनाउने भनेर अस्ति सुदूरपश्चिम यो देउडा महोत्सवमा चाहिँ म एउटा कार्यक्रममा गएको थिएँ यहाँ टुडीखेलमा।
पैताला हाने कि नै देउरा मोटोमा
पैताला हाने हुन्, त्यहाँ शेरबहादुर देउवा पनि आया हुन्, गरेर पुरै झुम्मा झुम्मा नाचेका हुन्, एक झुम्मा हाने हुन्, हानेका हुन्।
राइजुमा भने आउन्। वा अनर शेरबहादुर देउवाले क्या भाषण छाड्छ कि नै त्यहाँ? अब नेताहरूको त कामै भाषण छाड्ने हुन्छ, तर देउरामा अगाडि पैताला हान्थ्यो कि दुई चार शब्द बोल्थ्यो एकचोटि।
अब फर्केर बडा फर्केर यो चाहिँ नि तपाईँको चाहिँ हाम्रो घरको एउटा देउडा छ।
देउडा छ।
देउडा भनेको अगाडिको हात भने यसरी गरेर यो देउडाको आफ्नै दाल छ मलाई फेरि एकदमै भर छ।
हो
देउडा भनेको हाम्रो संस्कृति हो नि तपाईँको।
हो भने हो म त भइराखेको छ कुडाइजन गर।
त्यही कुरा राम्रो छ त, भइरहेको भइरहेको छ।
ओ भन, यो ठ्याक्क तिम्रो नाम त जितबहादुर नेपाल भन्न सुनेको त्यहाँ पर पर गाउँघरको नाम, अनि यो जितु कसरी आयो भने?
ओहो, लामो भएर छोट्याएको बहादुर किन चाहियो भनेर। ए बहादुर हो के भन्नु, बरु काम गरेपछि बहादुर हुने, नामैले के बहादुर खाने।
हामी नेपाली सम्पूर्ण मान्छे अब यो नामको पछाडि बहादुरै थप्छौँ कि पहिले।
हामी बहादुर पनि हो नि त, फेरि संसारमा जितेकै हो होइन, दिएको नाम बहादुर गोर्खा।
हो त, पुर्खाले दिएको शानले अझैसम्म दिइराखेका छौँ। तिमीले अहिले आफ्नो शान बनाइसकेका छौ होइन। अब विगतका दिनलाई यहाँसम्म आउँदाखेरि कसरी सम्झिनुहुन्छ?
म विगतको दिनलाई हर समय त्यो चाहिँ मेरो एउटा चाहिँ जुन दुःख पाएँ मैले, जुन सङ्घर्ष गरेँ, त्यसले आज त्यो दुःखले गर्दा मैले सुखको अनुभूति गरिरहेको छु।
हजुर।
म हिजो सम्पन्न परिवारको छोरा थिएँ, काठमाडौँमा घर गाडी बङ्गला सबै थियो भनेदेखि सायद म आज यो स्थानमा हुँदैन थिएँ होला। हिजो दुःख गरियो, त्यसैले आज सुख छ।
हो,
हिजै सुख थियो भने आज दुःख हुन्थ्यो होला।
जे भए पनि कर्म गर्नु पर्दछ।
कर्म गर्ने हुन्, अगाडि बढ्ने हुन्, गर्ने हो, पसिना चुहाउने हो, पर्ने हो, यही हो बात।
म त बढ्ने हुन्, कर्म गर्ने हुन्, पसिना चुहाउने हुन्, फल आफै पाउने हुन्। होइन, घरमा को को हुनुहुन्छ भने यहाँ जान्न चाहे थोरै।
हाम्रा घरमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, हाम्रो जेठो दाइ हुनुहुन्न, अनि त्यसपछि हाम्रो 5जना दाजुभाइ हुनुहुन्छ।
पाँचजना दाजुभाइ हुनुहुन्छ।
अनि भाउजूहरूमा
पाँचजना, म एकैचोटि पाँचजना दाजुभाइको कान्छो।
कान्छो हो म, कान्छो छोरा हो।
धेरै माया पाइन्छ त कान्छोलाई त, तर प्रेसर पनि पाइन्छ।
एकदमै।
अनि यो माया पाएर प्रेसरै पाएर हो कि हाइट पनि अलि?
माया नै पाएर हो कि के हो, यति हो हाइट चाहिँ ठिक्क।
हजुर।
मेरो बुवा पनि होचै हुनुहुन्थ्यो, मिडियम साइज हो बेटा यो हामी।
मिडियम साइज हो त, मान्छे ज्यानले ठुलो हुँदैन, दिमागले ठुलो हुन्छ हैन। अब दर्शकबिनका लागि तमले जितु हैन मुन्द्रे कमेडी क्लबमा जुन क्यारेक्टर गर्दा थिए तमले कसरी स्वागत गर्दा थिए हाम्री महारानीलाई त हामीले भेट्न कहिले पाउला, त्यो अवसर कहिले जुट्ला हैन।
पाइन्छ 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 नि, आउनु न,
तम्रो कमेडी क्लबमा तमले जे क्यारेक्टर निभाएका थिए जितु नेपालले अब त्यही क्यारेक्टर मुन्द्रेको हिसाबमा निभाउनु पर्यो यहाँ।
पढिगया हो नि।
अब पढे हुन् त यहाँ त।
हेलो नमस्कार, यहाँ सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो मुन्द्रेको कमेडी क्लब र यहाँ सम्पूर्ण उपस्थित दर्शकहरूलाई एकदम स्वागत गर्न चाहन्छु। हामीसँग छन् यो सुदूरपश्चिमका एकजना चतुरे, चतुरेलाई पनि आज चाहिँ हाम्रो अध्यक्ष दिपाश्री निरौलासँगै गएर बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली।
त्यो सौभाग्यको दिन हो त, कहिले आउला हाम्रो
पड् गया हो। अनि आउने हो भने हाम्रो सुटिङ भएका बखतमा तपाईँ आउने हो भने हामी सुदूरपश्चिममा गर्ने
हो होइन। अब मैले एक कुरा सोध्न चाहेँ तमलाई आजसम्म जीवनमा कुनै सम्झिन लायकको क्षण छ? कुनै अझसम्म बिर्सिँदै नबिर्सिने?
मेरो त्यस्तो धेरै छैन हजुर, म धेरै हर क्षणलाई कहिले सम्झी पनि रहेको हुन्छु, बिर्सी पनि रहेको हुन्छु।
हजुर,
अब मेरो बिहा भयो, बिहा भएपछि पहिली छोरी जन्मी, बाबु भइयो, जन्मियो, त्यो पनि एउटा सम्झिन लायक क्षण हो।
बिहा भएपछि पहिली छोरी जन्मी, बिहा हुनुभन्दा अगाडि जन्मी कि पछि? ए हो, हजुर,
जस म पिता भएँ होइन, जस बिहा गरेँ मैले, एकबाट दुई भइन्, लाइफ पार्टनर आयो जिन्दगीमा, यो नि क्षण यस्तै हो।
हो हो, सबैभन्दा राम्रो क्षण तम्रो बिहाको क्षण।
बिहा बच्चाहरू
होइन, भाउजूसँग भेट कसरी भयो भने यो माघी बिहा हो कि लभ म्यारिज हो कि
एकदम ए ल्याएर मात्रै ल पऱ्यो, मेरो यस्तो लभसबतिर लागेन, पुरै मागेको, मागेर केटी पाइन्छ भने कति राम्रो नि।
हो भनेपछि सिक्नुहोस्।
अहिले त आएर खोज्न जान्छन्, टिप्न जान्छन्।
अँ त होइन, मान्छे भन्ने थियो त्यो बाह्र जोरी जुत्ता फाट्टा छन्, यति फाट्टा छन्, घरका माग्नेका पनि फाट्या होलान्। तिमीले बुवा आमाले रोजेर ल्याइसक्यो, धेरैका मुन्नी पड्डा, तिम्रो ठ्याक्कै नजर कसरी गयो?
अब म त एउटा केटीको खोजीमा थिएँ बिहा गर्नुलाई, हेर्दाखेरि मेरो हाइट साइट पनि मिल्ने, सबै कुरा ठिक लाग्यो, ल अनि हुन्छ भने
हजुर, हुन्छ भनेर आँटिहाल्नु भयो।
आँटिहाल्यो।
अघि भन्यो एसएलसी पास, तिमीले धेरैमा एसएलसीको धाक ठुलै लाउँछौ तिमी होइन?
अझै पनि लाउँछु।
अँ त जहाँ गए पनि मुन्द्राले यो एसएलसी भन्ने कुरा कहिले नछो। अनि त्यो अर्को स्टाइल छ नि, मुन्द्रा त एकै छ आजभोलि, अनि अर्को किन हटायो त?
ए एउटा मात्रै छ, एउटा मात्रै, अर्को दिएनन् मलाई, एकजना दाइले दिएको यो, अर्को दिएको छैन, अब कसैले दिन्छ भनेर खाली राखेको छु।
त्यो मुन्द्राको कमेडी क्लबमा पनि दुईवटा मुन्द्रा लगाएर आउँदाखेरि कति राम्रो हुन्थ्यो भने है।
त्यहाँ त अर्कै छ, अलि लक्कड छ, त्यहाँ छ, त्यहाँ त लान्छु, त्यहाँ सानो छ।
हो होइन, यो देश विदेश जानुहुन्छ, विभिन्न ठाउँमा प्रोग्राम गर्न जानुहुन्छ, यसरी नि हँसाउने शक्ति कहाँबाट आउँछ भने म त घरमा भाउजूले खुवाउँछन् के भने म त यहाँ ए हो
त्यही कहाँबाट आउँछ कहाँबाट आउँछ, म पनि छक्क परिरहेको छु। केही खुवाउँदैन नि, मैले हजुर खुवाउनुपर्छ। घरमा दाल भात तरकारी खाने हो, अरू के खाने?
आउँदैछ दाल भात तरकारी
दाल भात तरकारी नै आउँदैछ दिनमै दाइहरू।
हो। अनि यो नेपालमा यति थुप्रै देश घुम्या त नि, तिमीलाई राम्रो कुन देश लाग्यो?
सबै राम्रो छ नेपाल जस्तै छ। मलाई अस्ति भर्खर म न्युजिल्यान्ड गएको, मलाई न्युजिल्यान्ड एकदम मन पऱ्यो, नेपाल जस्तै डाँडाकाँडाहरू छन्।
हजुर,
तर देशकै हिसाबले हेर्ने हो भने त हाम्रो देश अरू देशभन्दा राम्रो त हाम्रो देशै छ एकदम। अब यहाँका विकास पूर्वाधारहरू विकासहरू भएको छैनन् त आफ्नो ठाउँमा छ, तर देश हावापानीको हिसाबले त हाम्रो देश त संसारमै उत्कृष्ट देशमध्येको देश हो।
देशै राम्रो।
हामी उत्कृष्ट देशका जनता, तर दुःखको कुरा देशै कहिले राम्रो हुँदैन,
होइन, हामी दुखी आत्मा,
दुखी आत्मा।
हामी दुखी आत्मा जति ज्या गरे पनि जति गरे पनि हामी कहिल्यै हाँस्न सक्दैनौँ दिल खोलेर। जब हाँस्ने हुन् कहिले हाँस्ने हुन् त्यो दिन पनि प्रतीक्षामा आएका छन्। अब कहिले आउने हुन् त्यो दिनको हामी कुरैमा छौँ।
सोमबार नेपाल टेलिभिजनमा आउने हो मुन्द्रे कमेडी क्लब।
म त हो म भन्नै बिर्सेको, सोमबार नेपाल टेलिभिजनमा मुन्द्राको कमेडी क्लबमा जति हाँस्न मन लाग्छ हाँस्ने हुन्, एडभान्समा बचाइराख्यो भने अहिले हाँस्ने हुन् एडभान्स
अनि त्यहाँ छुट्यो भनेदेखि तपाईँले युट्युबबाट नि हेर्न पाइहाल्नु।
हो। अनि यत्रो सहकारी टिम छ, सबै सम्पूर्णले आफ्नो तर्फबाट लागिराख्नु भएको छ, यसरी खटिराख्नु भएको छ। भित्र केही हुन्छ कि त्यत्तिकै हो?
हुन्छ, अहिले त छ, पहिले चाहिँ हुँदैन थियो, अहिले हुन्छ।
छ। होइन, मैले सुनेको सिरियलहरू थुप्रै छन् नेपालमा, सबैका दुःख विडम्बना उही हुन्।
छन् धेरै जसोले चाहिँ अहिलेसम्म पैसा पाएनन् भन्ने सुन्छु मैले।
म त हो,
तथापि मैले काम गरेकोमा चाहिँ मैले पाइनँ भने पनि मैले एउटा एजेन्सीसँग कन्ट्याक्ट गर्छु अनि त्यस मार्फत मैले टिभीलाई देखाउँछु, तर मैले एजेन्सीबाट नपाउँदा पनि मेरो कलाकारलाई चाहिँ दिन्छु।
हजुर, हो।
धेर थोर मेरो बाँकी छैन।
त यहाँ यसा मान्छे खोजी खोजी ल्याउनु पर्ने हो भगवान्ले। अब मान्छेलाई अब सरकारले त ल्याउँदैन हो न, ल्याउनु पर्ने भगवान्ले हो। अब तमी अब मैले दर्शकलाई उहाँले धेरै क्यारिकेचर गर्नुहुन्छ होइन, बेला बेलामा ओ कुराइजन गर तमी मैले धेरै ठाउँमा देखाएको छु, आजको दिनमा छ नि,
जता जान चाहन्छ।
जान्छ हो। आजको हाम्रो तम्री सौराइमा छ नि, हाम्रा दर्शक पनि जान्न चाहन्छन्, तम के भन्ने हो?
हामी केही नभने हुन्, हामी सुदूरपश्चिमलाई अत्यन्तै सम्मान गर्ने हो। हामी त्यहाँ गएका हौँ कार्यक्रम गर्नका लागि, हामी डोटीमासम्म गएका हौँ र डोटीमा जाँदाखेरिको मेरो अनुभव म बताउँछु।
हजुर। हो, यही कुरो गाँठे कुरो म यहाँ फुकाल्न लागेको थिएँ।
अनि त्यहाँ कस्तो भने त्यहाँ चाहिँ भाषा अलि बेग्लै खालको भाषा रहेछ।
त अलि बेग्लै छ। हजुर
अनि म पहिलोचोटि गएको थिएँ। अनि जब म स्टेजमा जान लागेँ, एकजना राजेश भन्ने साथी उहाँ क्यामेरा खिच्ने, त्यहाँको भिजुअल खिच्न आउनु भएको रहेछ।
हजुर।
जबकि धुर्मु सुन्तलीले चाहिँ जहाँ गए पनि त्यस्तै हँसाउने, अब एकदमै हँसाउने क्यारेक्टर।
हो, अरे कुराइजन गर।
अनि उहाँले मलाई के भन्नु, जितुजी तपाईँ स्टेजमा त जाँदै हुनुहुन्छ, अनि केही बुझ्नु भएको छ यहाँको यताउता भने, मैले केही छैन म त, तर तपाईँलाई गाह्रो पर्ला है भने।
हजुर।
किन भनेको यहाँ धुर्मु सुन्तली पनि कार्यक्रम गर्दाखेरि मान्छे नहाँसेर मैले हाँसेको भिजुअल चाहिँ उहाँ धनगढीको दर्शकले राखेको हो। यहाँको डकुमेन्ट्री बनाउँदा विचार गर्नुहोस् है, यहाँको भाषा अलिक फरक छ, तपाईँ काम गरिरहने भन्दा भन्नु।
हो, अलि बुझाएपछि हाँसिहाल्छन्।
अनि त्यसपछि मैले ल ठिक छ त्यसो भए भनेपछि अनि मैले रोकेँ एकछिन एनाउन्सरलाई। त्यहाँ भुवनजीहरू हाम्रो त गायकहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पठाउनु, म एकछिन मेरो काम छ भनेर म गइनँ स्टेजमा भुवन दाल।
भुवन दा
अनि त्यसपछि मैले त्यहाँका मान्छेलाई सोधेँ गएँ, त्यहाँ त आया हुन्, बया हुन्, गया हुन्, यस्तो हो, बडे गया हुन् बड्डा, यहाँ उहाँ बड्डा भन्ने हो सबै
बड्डा, यही बड्डा भने एकदम फेमस।
फेमस त्यहाँका बड्डा।
अरे कुराइदिन गर।
अनि त्यसपछि नेता भनेका त्यहाँ शेरबहादुर चिन्ने हुन्, उनका क्यारिकेचर गर्ने भन्दा मान्छे मुर्छा परेर हाँस्ने हुन्,
हो, शेरबहादुर देउवाको क्यारिकेचर सुदूरपश्चिमका कुना काप्चामा गएपछि मान्छे त्यसै हाँस्यो।
काप्चामा पुगेका हुन्। त्यसपछि म टक्क आधा घन्टा जति प्र्याक्टिस गरेर म स्टेजमा गएँ। सानोमा जाने बित्तिकै ए मुन्द्रे आया हो, सबै बड्डा नमस्कार बड्डा, के हुन् तपाईँ, हामी सन्चै हो, हामी तरबाट आएका हुन्, बेलुका रोटा खाया हुन् भनेर पुरै दिएपछि जाने भयो कि यहाँ। अनि ट्याक्क त्यहाँ उत्रिसकेपछि अनि मैले हेलो सबै बड्डाहरूलाई नमस्कार गर्ने हुन्, हामी मुन्द्रे हँसाउनका लागि आएका हुन्, हामी यो डोटी आउन पाएका हुन् त बडो खुसी लागेका हुन्, अनि बडे आमा तपाईँ बस्ने होइन किन उठेका हुन् भनेर माथि पर्ने डन्डेलधुरा तल पर्ने डोटी, डोटीका दर्शकलाई प्रणाम कोटी कोटी माता राई झुमा झुमा क्यामस क्याकी छोराई दिएपछि डोटी हल्लिगयो।
हजुर। तँलाई पर्ने डोटी। कोटी म त राइजुमा जुमा क्यामस क्या कि छ राइजुमा। हो त।
बट हामीले बुझेर दिने हो जहाँ गए पनि।
होइन, मैले एक खुबै दिएको कुरो लाग्यो, जुन तिमीले छक्का 1 छक्का 2 छक्का पन्जा 3मा पनि जुन यो पश्चिमको अलि प्लस पोइन्ट गरिदिनु भएको छ।
तपाईँ छक्का मात्रै भन्न भने छक्का पन्जा पनि भन्न सक्नुहुन्छ।
अनि पन्जा त कट गरेर छक्का मात्र आएछ त। होइन, अहिले एउटा त्यो देखन चम्पाले पनि खायो, अनि अर्को अहिले छक्का पन्जा 3को छ एक घुम्याको कम्मरमा अरे मैले पहिलो नम्बरमा।
हो हो हो, हामीले राखेको फन्न फन्नी घुमेको कम्मरमा औठी बैना मारे मैले पहिलो नम्बरमा। हे पहिलो त पनि अलिकति देउडा फ्लेभरमै छ।
त्यो अर्को निशान भट्टराईले पनि गाएको छन् अर्को हो, ढल्केला फेरि कालै पल्किन्छ।
पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ।
अब अन्तिममा हाम्रा तौरी सौराई हेरेर बसिराखेका दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार छ। सुदूरपश्चिमको सुन्दरता, सुदूरपश्चिमको लवज, सुदूरपश्चिमको भाषा म साह्रै आभारी छु। मैले अस्ति देउडाको कार्यक्रम पनि भनेको थिएँ, भुवन दाहालदेखि लिएर चाहिँ हाम्रो के अरे नरेन्द्र राजा जोशीदेखि लिएर धेरैजना मेरा मित्रहरू छन्, भाइ पनि सबैजना हाम्रा चाहिँ बैतडी बा भन्ने एउटा भाइ पनि थियो, कता हरायो भन्छ, बैतडीतिर गएको कि अमेरिका पुगेको छ।
हजुर। अरे
त्यहाँको कलाकारहरूलाई स्वागत छ, राम्रो कलाकारहरू आउनुहोस्, यसै गरी कार्यक्रम चलाउनुहोस् होइन। सबैलाई मेरो नमस्कार छ, धन्यवाद।
हजुर, हजुरलाई पनि एक एक बोरा धनियाँ पात पठाइदिन्थ्यो दसैँ दिपावली सिद्धिक्यो।
केही फरक पर्ने होइन, पछि पठाउँला।
अनि वास्त धन्यवाद छ।
धन्यवाद।